त्यो माछा भनेर आउँछ नि 240 बाटा हौ।
के माछा हो यो? ओए
यो सिलगढीको बाटा 240मा दिएको, यहाँ हो भने 350।
सिलगढीको बाटो। अन्त लु कतिको अन्तर रहेछ है, 240मा यो सिलगढीको, यहाँ हो भने 350 रुपियाँ, भनेपछि 100 रुपियाँ नाफा। बाटा माछा है साथीभाइ हो, यो चाहिँ बाटा माछा
फर्किन त्यहाँबाट निकालेर
दिदी पसलमा। ल है, एउटा माछा कति अरे बेचेर चाहिँ प्लेटको 50 रुपियाँ, एउटा माछाको चाहिँ 50 रुपियाँ है।
50 रुपियाँ।
ल है साथीभाइ हो, फेरि पनि म आइपुगेँ। यो के अरे मुलाको अचार उहाँले बनाउनु हुँदैछ। मुलाको अचार चाहिँ हरियो मटर, मुला हो, यो तरिकाले बनाउनु हुँदैछ उहाँले।
हरियो मटरहरू
अब यसमा सिफ्ट हुन्छ। यहाँ चाहिँ मुलाको अचार, धेरै थरीको अचारहरू यहाँ पाइन्छ, किन्न पनि पाइन्छ, कोही बेला यसो भातसँग खाँदाखेरि चाख्न पनि पाइन्छ है। उहाँले नानोकुर कहिले गर्नुहुन्न। हेर्नुहोस् यो दिदी पसल है। अनि त्यहाँ यो पसलदेखि यता हेर्नुहोस् त, ऊ टिस्टा खोला बगिरहेको छ बिहान बिहानको समयमा हो। टिस्टा खोला बगिरहेको छ, कस्तो मजाको भ्यू। हेर्नुहोस् है, दिदी पसल यहाँ छ हो, बिहानै बिहानीको भ्यू। मुला र हरियो मटरको अचार हेर्नुहोस् त। लु मुखभरि पानी आएन तपाईँहरूलाई? अच्छा ल ल फेरि पनि भेटौँला। ल है साथीभाइ, फेरि पनि सुप्रभात। यहाँ हेर्नुहोस् चिकन फ्राई हुँदैछ यहाँ। के चिकन करी हो कि के हो? चिकन करी, चिकन करीको लागि कति किलो छ यो?
चिकन करीको लागि
5 किलो। 5 किलोको चिकन करी हुँदैछ यहाँ दिदी पसलमा। यहीँ पाउनुहुन्छ तपाईँले नाना थरीको सब्जीहरू, थरी थरीका सबै इन्ग्रिडियन्ट्सहरू लगाएको सबै यहीँ पाउनुहुन्छ। दिदी पसल यहीँ छ। उहाँ हुनुहुन्छ दिदी, उहाँ हुनुहुन्छ पसल, ए पसल भरे पुचु।
हौडी हौडी बसे नाम चाहिँ नभन्नु ल, पुच्नु भनेर सबैलाई।
अनि सब्जी हेर्नुहोस् यहाँ फेरि काटेर राखेको छ यहाँ है। ल है,
30जना खाना अरे अर्डर भनिदिनु नि भयो।
30जनाको अर्डर रहेछ यहाँ, खानाको अर्डर रहेछ। हेर्नुहोस् त, पिस पनि हेर्नुहोस् कस्तो दामी रहेछ पिस, कत्रो ठुल्ठुलो पिस हो। ल तब फेरि भेटौँला।